अनि त्यो दिन हामीले के गरेको थिएनौँ रे? सेट प्र्याक्टिस गरेको थिएनौँ, त्यही भएर सेट आज प्र्याक्टिस गर्ने हो हामीले। पहिला क्विजमै जाऊँ हामी, त्यसपछि हामी गर्ने अर्को कुरा है। तिमीहरूको इक्जाम, विकली टेस्टको इक्जाम कस्तो गयो अस्ति? केही कन्फ्युजन छ?
राम्रो छ।
त्यो क्विजमा कन्फ्युजन थियो एउटा दुइटा।
त्यही आउँछ है, अहिले म त्यही गराउँछु है। यो सेट 3 पनि गराइदिने, त्यसपछि सेट 3कै अलमोस्ट क्वेसनहरू थियो, अब म मिलाएर दिन्छु है यसमा। ल, कहाँ छ त्यो सेन्ट जेभियरको है, सेट 3मा जाने आज है। भइरहेछ है सेयर स्क्रिन?
Yes, sir.
हो सर।
ल हेरौँ है यो क्वेसन अलि। यहाँ हेरौँ त यो के क्वेसन लेखेछ अब। A car takes a round of radius 50 cm with the velocity of what is the centripetal force? यसमा कुन फर्मुला लगाउने? सिधै फोर्सको फर्मुला लगाइदिने, एन्सर आइहाल्छ। फर्मुला लगाऊ त यसमा कुन फर्मुला लगाउने हो? F equals to mv square by r। सबै छ हामीसँग। M भनेको मास
500 केजी।
हो, केजी
केजीमा त्यहाँ दिएछ।
हो, अनि आर भनेको कति छ? 50 मिटर।
आर भनेको 50 मिटर।
अब हेर, यहाँ धेरैजनाले यहाँ मिस्टेक के गरिदिन्छ भनेको यहाँ 500 राखिदिन्छ, अनि भेलोसिटीको ठाउँमा 36 होल स्क्वायर गरिदिन्छ, अनि आरको ठाउँमा 50 गरिदिन्छ। यो एकदम मिस्टेक छ है, यहाँ मिलेन, हाम्रो युनिट मिलेन। हामी के गर्नु पर्यो पहिला? सबभन्दा पहिले मास केजीमा छ, ठिक छ।
500 ग्राममा।
त्यसपछि भेलोसिटी मिटर पर सेकेन्डमा छ, छैन है, यो त छैन। हामी यसलाई एसआई युनिटमा पहिले लग्ने। एसआई युनिटमा लग्नलाई के गर्ने? किलोमिटरलाई मिटरमा चेन्ज गर्ने। हेर त, यो किलोमिटर माथि छ त 36 इन्टु किलोमिटरलाई मिटरमा लग्न 1000ले मल्टिप्लाई गर्ने, अनि आवर तल छ, बाई our तल छ भनेको आवरलाई सेकेन्डमा लग्नु पर्यो। सेकेन्डमा लग्नलाई एक आवरमा कति सेकेन्ड त 1 इन्टु 60 आउँछ, 60 मिनट आयो। यो मिनटलाई फेरि केमा लग्नु पर्यो? सेकेन्डमा लग्नु पर्यो, त फेरि 60 सेकेन्ड आउँछ। अब आयो 60 सेकेन्ड। अब यसलाई के गरिदिने? क्यालकुलेट गर्ने, कति आउँछ? यो जिरो एउटा यो जिरोसँग काट्यो, यो जिरो एउटा जिरोसँग काट्यो भनेको 6 6 जा 36, यो पनि काट्यो, कति आउँछ? 1। यो भनेको कति बच्यो यहाँ? 10। त 10 मिटर पर सेकेन्ड आयो, 10 मिटर पर सेकेन्ड। अब भ्यालु हालिदिने। अब भ्यालु हाल्दाखेरि हामीले के गर्ने? यहाँ जस्ट 36को ठाउँमा कति हाल्नु पर्यो? यहाँ कति हाल्ने?
10 meter per second.
10.
10को होल स्क्वायर। त अब कति हुन्छ एन्सर? यो योसँग कट्यो भनेको यो 10 आउँछ, अनि यो 10, अनि यो 10 10 इन्टु 200 भनेको कति आयो? 1000 न्युटन। कुरा बुझ्यो? यहाँबाट एन्सर आउँछ है। त्यसैले अलिकति मिस्टेक नगर्ने, युनिटहरू मिलाएर। यहाँ बुझ्यो नि सबैले?
Yes, sir.
कति एन्सर हुन्छ? 1000 न्युटन।
1000.
अब अगाडि बढौँ है। अब यसमा भन त, यसको एन्सरमा अब सोध्छु है, सबैले नभन, म एकजनालाई सोध्छु को छ यहाँ। हेरौँ है को को छ। ल अनुष्काको, अनुष्का,
Yes, sir.
यसको एन्सर भन त, क्वेसन नम्बर 2 को एन्सर के हुन्छ, तिमीलाई के लाग्छ?
Kinetic energy.
हो, काइनेटिक इनर्जी। किन रे भनिदेऊ त? फोर्स त हुँदै होइन, फोर्समा त डाइरेक्सन चाहिन्छ। मोमेन्टम भनेको मास इन्टु भेलोसिटी भयो, मास इन्टु भेलोसिटीमा पनि भेलोसिटी भनेको त्यो भइहाल्यो भनेर हामीलाई त्यो भेक्टर क्वान्टिटी नै भइहाल्यो। त्यसपछि हाम्रो म्याग्नेटिक फिल्ड पनि सिकायो अस्ति। म्याग्नेटिक फिल्ड भनेको कुनै एउटा डिरेक्सनमा लाग्छ है, जस्तै थम रुल हामी पढ्यौँ नि, योदेखि यो डिरेक्सनमा भइरहेको छ, हो कि होइन? त्यही भएर म्याग्नेटिक एनर्जीमा पनि डिरेक्सन कुरा आयो, काइनेटिक इनर्जीमा डिरेक्सन कुरा आउँदैन, त्यही भएर यो भेक्टर क्वान्टिटी भयो। ल अब हामी अगाडि जाने है। अब यसको एन्सर कति हुन्छ निकाल त, यसको एन्सर सबैले निकाल है, आफैले क्यालकुलेट गर त कति हुन्छ। C by 100 equals to F minus 32 by 180 is equals to K minus 273 by कति 100। यो फर्मुला लगाउने अनि निकाल्ने। अब कुन के केमा सोधेछ, फ्यारेनहाइट सोधे, रिडिङ अफ माइनस सेल्सियसमा निकाल्न सोधेछ भनेको यो दुईटा युज गर्ने। यहाँ 180 हुन्छ है, भनेपछि कति अब कुन युज गर्ने त, कसरी निकाल्ने हामी? सी निकाल्नु छ, सी बाई 100 100। अब यसलाई काट्न पनि मिल्छ है, यसलाई काटिदियो, यो जिरो यो जिरो काटिदियो भने कति बच्यो, अनि यो 9 भइहाल्छ, 5 भइहाल्छ।
By
भनेपछि कति भयो, 5 is F minus 332 by 9 भयो।
5 5.
यो पनि फर्मुला कतिजनाले युज गर्छ है, त्यही भएर यहाँ 9 युज। अब यहाँ सी निकाल्नु छ, यो भनेको 5 भयो, यो भनेको एफ भनेको कति छ, minus 400 by 32 by 9।
Minus 400,
यो भनेको कति भयो,
minus 432
minus 432 into 5 by 9। यो गर्दा त कति हुन्छ, अब यो 3ले डिभाइड हुन्छ कि हुँदैन हेर्ने, 3ले डिभाइड गर्ने, क्यालकुलेटर छैन भने आफै म्यानुअली गर्ने। 3 1 जा 3, 1 आउँछ, यो 3 आउँछ, यो 4 आउँछ, यो 12 आउँछ, फेरि 1 144 into 5 by 3 कति आयो?
-40।
minus 240 degree Celsius.
Minus
हो त minus 240 degree Celsius answer correct. बुझ्यो? यो हाम्रो बेसिक, यो हाम्रो फर्मुला हुन्छ युज गर्ने। मान अब यस्तैमा के गर्न सक्छ हामीलाई, सेल्सियस नसोधेर के सोध्न सक्थ्यो, केल्भिनमा सोध्न सक्थ्यो भने यो दुईटा फर्मुलासँग युज गर्ने। कुरा बुझ्यो?
Yes sir.
जे नि सोध्न सक्छ है, यो कन्भर्सनको फर्मुला हो, त्यो कन्भर्सनको फर्मुला युज गर्ने अनि निकाल्ने है। यो क्लास त धेरै पहिलाकै कुरा हो, तिमीहरूलाई याद नहोला फर्मुला, त्यही भएर यो 7 8 8तिर नै सिकाउँछ यो कुराहरू है। पछि हिट एन्ड थर्मोडाइनामिक्समा यो पढ्नुपर्छ यो च्याप्टरहरू, त्यही भएर यसलाई फर्मुला पनि याद गर्ने। योबाट प्रोबाबल क्वेसन पनि हुन्छ है, धेरै बनाउने चान्स हुन्छ क्वेसन। अब हामी आउने अर्कोमा, फिजिक्स बुझिरहेछ है, बुझिरहेको छैन भने भन्ने है। अब यसमा कुन लगाउने, -240 डिग्री सेल्सियस। अब आउँछ हामी यो क्वेसन। यो क्वेसन तिमीहरूले 10 क्लासमा कतिचोटि पढेको होला, च्याप्टर 1मै छ। If the masses of the two body are separated by the distance d are double while keeping the force constant, what will be the,
G by 4 आउँछ सर।
जी बाई 4 हुन्छ।
G हुन्छ। D number.
यसको क्वेसन पहिले बुझ्ने है। यसको क्वेसन भनेको के छ, पहिले क्वेसन बुझ्यो भने के भनिरहेको छ क्वेसनले, पहिले
त्यो डिस्टेन्स डबल भइरहेछ।
डिस्टेन्सलाई
दुईटा मास छ M1 र M2 है, यो दुवैको डिस्टेन्स के छ, बिचको डिस्टेन्स d छ भने यो केसमा पहिलेको फर्मुला के हुन्छ, G M1 M2 by D
डी छ। F
D.
square.
D छ।
अब नयाँ केस के भयो अरे, दुवैको बिचको masses of the body are separated by distance d are double, के गरिदियो, मासेसलाई डबल गरिदियो।
मासेस डबल छैन सर, डिस्टेन्सेस डबल छ।
If the mass of two bodies separated by distance d are double, हेर यहाँ पढ, if the masses of two bodies separated by distance d are double, कसलाई डबल गरिरहेछ,
मास। मासको लागि।
डिस्टेन्स
मास डबल गरिरहेछ कि डिस्टेन्स डबल गरिरहेछ?
मास।
D are double.
mass double गरिरहेछ। धेरैजनालाई के कन्फ्युजन हुन सक्छ कि यहाँ डिस्टेन्स डबल, तर क्वेसनको ल्याङ्ग्वेज पढ्ने। If the masses of two bodies separated by distance d भनेको दुवैको डिस्टेन्स d छ र सेपरेट d ले डिस्टेन्स d ले सेपरेट छ भने मासलाई डबल गर्यो, आर डबल लेखेको छ नि यहाँ, आर डबल भने के हुन्छ?
A.
यस सर, मास डबल हुन्छ।
यो केसमा के भयो हाम्रो, M1 equals to M dash equals to के भयो, 2m1 र M2 dash equals to के भयो? 2m2। भनेको नयाँ फोर्स के हुन्छ? F dash equals to G M dash M2 dash by D square. डीलाई किन ड्यास राखिन? किनकि डी चेन्ज भएको छैन हाम्रो। अब जी एमको एम वानको ठाउँमा के राखिदिने? 2m1 into 2m2 by D square. अब जुन जुन कन्सटेन्ट छ त्यसलाई बाहिर निकालिदिने। बाहिर निस्किएपछि के आउँछ यो? 4 G M1 M2 by D square. अब यसको ठाउँमा हामी के लेख्न मिल्यो?
D square.
4F हो कि होइन? भनेको के भयो? New force is 4 times
G.
G. भनेको यो इनिसियली जी छ नि, यो एफ को ठाउँमा हामीले जी लेखेको मिल्छ। यो इनिसियली जी यसलाई भनिदिएको छ इनिसियली जी। अब यो जी को एफ को ठाउँमा हामी के लेखिदिने? 4 जी। बुझ्यो? अब यसमै के गर्न सक्छ र तिमीहरूलाई डिस्टेन्स हाफ गरिदियो। ल म तिमीलाई भन कि डिस्टेन्सलाई हाफ गरिदिँदा फोर्स कति हुन्छ, नयाँ फोर्स कति हुन्छ भन त मलाई। कसरी निकाल्ने मास?
सेम रहन्छ सर,
हजुर,
3 by 4.
Same रहिहाल्छ सर। त्यो
डिस्टेन्सलाई हाफ गर्दा के हुन्छ? फोर्स डबल हुन्छ कि ट्रिपल हुन्छ कि के हुन्छ?
मात्र डिस्टेन्स सर हाफ गरेछ कि मासलाई पनि चेन्ज गरेछ?
मासलाई चेन्ज गर्नु छैन, मासलाई डिस्टेन्सलाई हाफ गर्नु छ।
सर 4 टाइम्स फोर्स हुन्छ सर।
पर्छ।
4 टाइम्स फोर्स हुन्छ है।
हजुर।
त्यो कुरा बुझ्नुपर्छ। अब यसमा तिमीलाई जे पनि दिन सक्छ है। यसमा कसैले के गर्छ कि भ्यालुहरू राख्छ है, भ्यालुहरू राख्ने होइन। यसमा भ्यालुहरू राख्यो भने त धेरै ठुलो ठुलो भइदिन्छ हिसाबहरू है। त्यहाँबाट यसमा force is directly proportional to. अब यसैमा कसैले यसमै म 10वटा क्वेसन यसैमा बनाइदिन्छु। अब हेर कसरी 10वटा क्वेसन यसैमा बन्न सक्छ। हेर, force is directly proportional to M1 M2 हो, and force is inversely proportional to 1 by D square.
Yes sir.
यो कसरी पत्ता लाग्यो? त्यो एक्सपेरिमेन्ट गर्दै गर्दै पत्ता लाग्यो कि यो एक्सपेरिमेन्ट गर्दै गर्दै पत्ता लाग्यो।
Yes sir.
Experiment कसरी गर्यो? पहिले मासलाई बढाएको होला, यो मासलाई बढाएको होला, अनि भ्यालु हेरेको होला, त्यसपछि डिस्टेन्सलाई तल कहिले नजिक कहिले टाढा राखेर हेरेको होला, अनि फोर्सहरू मेजर गरेको होला, त्यसरी थाहा लाग्यो। अब यो फोर्सलाई कम्बाइन गर्यो भने M1 M2 आयो है, अब बाई डी स्क्वायर। अब यो प्रोपोर्सनालिटी साइन हटाउनलाई त हामीलाई केही न केही कन्सटेन्ट चाहिन्छ। त्यो कन्सटेन्ट भनेकै के हो? F equals to G M1 M2 by D square हो कि होइन? हो। भनेपछि यो जीलाई हामी के भन्छौँ? यो जीलाई जी भनेको के हो? Where G equals to universal gravitational constant भन्छ है, युनिभर्सल।
Gravitational constant.
अब यसको what is जी कसैले सोध्यो भने what is जी भने के भन्ने? कोही एकजना भन है।
G is the gravitational
Is
Force of attraction between unit mass at unit distance.
universal constant.
ल म एकजनालाई सोध्छु है, कसैलाई। मनोज साको छ,
हजुर सर।
भन त के what is G?
The force of attraction between two bodies separated mass by separated distance.
के भन्यो रे?
Separated unit masses and separated distance
कुन कस्तो डिस्टेन्स
1 meter.
हो? त्यो भनेकै हो कि जी को भ्यालु। जी को भ्यालु यहाँ हेरौँ है, अलिकति यसको पछाडिको म लोजिक पनि भनिदिन्छु तिमीहरूलाई। यसमा एकचोटि यसबाट नै क्वेसन बनाएको थिएँ है। अब जस्तै यो जी छ नि, जस्तै यो फर्मुला छ नि, F equal to G M1 M2 by D square हो नि। त जे when M1 equals to M2 बराबर 1 kg, 1 kg भनेकै युनिट मासेस भनिन्छ है। र D equals to 1 meter छ भने के आयो? जी बा एफ बराबर जी हो कि होइन? त जी भनेको त्यही फोर्स हो।
Yes sir.
Universal gravitational कन्स्टेन्टलाई कसरी डिफाइन गर्ने? Universal gravitational constant is the force between two unit masses separated by unit distance हो कि होइन?
Unit distance.
यो हो नि।
हो सर।
अब यसबाट मलाई जी को युनिट निकाल भन, यी जी को युनिट के हुन्छ निकाल त? जी को युनिट कति हुन्छ?
Nm square per kg.
अब हेर, कसैले यहाँ निकाल्न आउँदैन भने सिधै के गर्ने?
Newton meter.
जीलाई एक्सप्रेस गर्ने, G equals to F into D by D square by M1 into M2 हुन्छ, हो कि हुँदैन?
अब जी इक्वल्स टु एफ को भ्यालु, एफ को युनिट न्युटन हो, इन्टु टी स्क्वायर भनेको मिटर स्क्वायर बाई केजी को स्क्वायर। त्यसलाई के लेख्ने? Newton meter square per kg square
Newton meter per kg sir.
Per kg square.
अथवा Newton metre square KG को पावर -2 हो कि होइन?
हो।
हो। यो हुन्छ युनिट। कहिले कहिले यसको युनिट पनि सोधिन्छ, कसै कहिले कहिले डिफिनिसन पनि सोधिन्छ। अब हेर, सबभन्दा प्रथम यो फर्मुला कसले दिएको छ थाहा छ तिमीलाई? यो फर्मुला
न्युटन.
न्युटनले दिएको थियो है।
Newton.
Right.
न्युटनले फर्मुला दिँदाखेरि यो फर्मुला उसले जी को भ्यालु पत्ता लगाउन सकेको थिएन है। उसले जी को भ्यालु पत्ता लगाउनै सकेको थिएन। पछि के भयो, धेरै दिन पहिला, धेरै दिनसम्म जी को भ्यालु 1 एज्युम गरेर हामी हिँडिरहेको थियौँ। धेरै दिन मतलब त्यो एउटा साइन्टिस्ट थियो, त्यो आउनुभन्दा पहिले हामी न्युटनले के भनेको थियो कि जी को भ्यालु 1 हुन्छ। तर एकजना साइन्टिस्ट आयो, त्यसको नाम के छ थाहा छ?
Henry Cavendish.
Henry Cavendish. Good, Henry Cavendish आयो, साइन्टिस्टको नाम हेनरी केभेन्डिस आयो।
Henry.
यो साइन्टिस्टले जी को भ्यालु पत्ता लगायो। यसबाट पनि कहिले कहिले क्वेसन सोधिदिन्छ, जी को भ्यालु फाइन्ड आउट गर्यो है। त उसले केले कसरी हेल्प गर्यो? अब जी को भ्यालु कसले हेल्प कसरी फाइन्ड आउट गर्यो? त एउटा टर्सन ब्यालेन्स बनायो, यसको नाम टर्सन ब्यालेन्स। यो लेखिहाल्ने है, सेन्ट जेभियरमा एकचोटि यही क्वेसन आइहालेको थियो, यो टर्सन ब्यालेन्स। कुरा बुझ्यो? कसरी पत्ता लगायो अरे? यो टर्सन ब्यालेन्स भन्ने इक्विपमेन्टले जी को भ्यालु फाइन्ड आउट गर्यो र जी को भ्यालु कति पत्ता लगायो यसले? 6.67 into 10 को power
6.6 into 10
6.7 into 10 to the power
-11
10 को power
minus 11.
newton per kg square है।
-11.
यो थाहा थियो कि थिएन टर्सन ब्यालेन्स?
थाहा थिएन।
थियो।
यो
हो, यो टर्सन ब्यालेन्सको बारेमा पत्ता लेख्ने, कहिले कहिले यसबाट पनि सोधिएको थियो। टर्सन ब्यालेन्सबाट थाहा लगायो अनि यो जी को भ्यालु क्यालकुलेट गर्यो, त्यसपछिदेखि हामी यो हुन थाल्यो है। कुरा बुझ्यो नि? अब यसैबाट धेरै क्वेसन, मासलाई हाफ गर्ने, मासलाई डबल गर्ने, मासलाई 1 टाइम्स 1/4 गर्ने, मासलाई यति गर्ने, त्यो कुरा हामी आफै लोजिक लगाएर पनि सिक्न सक्छौँ। कहिले कहिले के हुन्छ कि लजिक पनि लगाउने टाइम छैन क्यालकुलेसन गर्नलाई, त के गर्ने? मान अब मास बढायो भनेको के हुन्छ? फोर्स पनि बढ्छ, अनि डिस्टेन्स घटायो भने के हुन्छ?
फोर्स घट्छ।
फोर्स बढ्छ।
फोर्स बढ्छ।
डिस्टेन्स बढायो भने फोर्स घट्छ, मास बढायो भने, मास घटायो भने फोर्स पनि घट्छ है।
फोर्स घट्छ।
यसरी पनि हामीले बुझ्नुपर्छ है। यसको पुरै डिटेलमा हामीले थाहा पायो भने मात्र गर्न मिल्छ। एउटा क्वेसन आएको थियो है, तिमीहरूले अहिले आउँछ कि आउँदैन, तिमीहरू गर्न यो मलाई भन्ने है, गरेर भन्ने। अब मान एउटा म दिन्छु है, यो क्वेसन जेनरली सोधिरहन्छ है। यो एउटा मास छ, मान अर्थ छ है, हो, अनि यसको बिचमा डिस्टेन्स कति छ अरे? यसको यो मान मुन छ हो। अब यो यसको कति डिस्टेन्समा फोर्स बराबर 0 हुन्छ है? यो दुवैको बिचमा कति डिस्टेन्समा, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भन अथवा यहाँदेखि यहाँसम्मको डिस्टेन्समा कति डिस्टेन्समा फोर्स 0 हुन्छ? जबकि मास दिइहाल्छ तिमीलाई, मास इक्वल्स टु 6 इन्टु 10 को पावर 24 केजी दिइहाल्छ। यसको मास दिइहाल्छ तिम्रो अर्थको, यसको मुनको मास कति हुन्छ?
1.67.
67 मुनको मास।
ए मास।
यो डेटा मलाई याद छैन है। मुनको मास तिमीलाई दिन्छ है क्वेसनमा, यो जेनरली क्वेसनमा दिएको हुन्छ, त्यसैले याद हुन्छ, अर्थको याद हुन्छ जेनरली। अब डिस्टेन्स पनि दिइहाल्छ। अब एउटा क्वेसन छ है, म तिमीलाई पठाइदिन्छु, तिमीहरूले गर्ने अनि भन्ने कि त्यो कुन यस्तो पोइन्ट हो, त्यो कुन पोइन्टमा फोर्स 0 हुन्छ है।
सर, मासको के अरे, मुनको मास चाहिँ 7.35 into 10 to the power 22 kilograms हुन्छ।
ल 7 point, good, 7.5 into 10 को पावर,
होइन सर, 7.35, 7.35 into 10 to the power 22
ल यो छ है। अब यस दुवैको डिस्टेन्स निकाल्दा त दुवैको डिस्टेन्स पनि थाहा होला, कति होला? 3 लाख छ कि कति छ डिस्टेन्स?
निकाल्नु पर्छ।
कति छ? 3 लाख एज्युम गरिहाल ल, 3 इन्टु 10 को पावर 3,84,000 यस्तै छ है, तर यस्तै एज्युम गरेर 3 लाख
10 to the power 5।
assume गरिहाल। अनि मलाई यो क्वेसन तिमीहरूले गरेर मलाई हेराउने कसले गरेको छ, यो कुन डिस्टेन्समा फोर्सको भ्यालु जिरो हुन्छ।
सर त्यसलाई ल्याङ्ग्रेज पोइन्ट भन्छ होइन?
होइन, डिस्टेन्सलाई 3 लाख ल्याइहाल है। यो कसको डिस्टेन्स हो? Distance between moon and earth.
Earth and the moon.
Question. अब यो डिस्टेन्स निकाल, यो डिस्टेन्स निकाल, यो कति डिस्टेन्समा यता कि मुनबाट अर्थबाट कति डिस्टेन्सकोमा यो फोर्स जिरो हुन्छ? हुन्छ कि हुँदैन? कसरी लाग्छ फोर्स जिरो हुन्छ?
Yes sir, हुन्छ।
हुन्छ। हो, त्यो डिस्टेन्स मलाई निकाल्ने कि मुनबाट, यो मुनबाट त्योसम्मको डिस्टेन्स निकाल्ने अनि मलाई भन्ने एन्सर कति आउँछ है। यो तिमीहरूको लागि होमवर्क, ट्राई गर्ने। यो क्वेसन सार्यो सबैले? सार्यो नि?
हो सर।
ल, अब सारेपछि आफै गर्ने एकछिन। यो अलिकति थियोरिटिकल टाइपको छ, यसमा क्यालकुलेसनहरू गर्नुपर्छ, तिमीहरू गर्ने क्यालकुलेटर युज गरेर अनि मलाई भन्ने है त्यसको एन्सर कति हुन्छ। त्यसपछि कसैले आएन भने मलाई सोध्ने अनि एन्सर पनि चेक गरौँला, क्रस चेक है। ल, अब हामी आउने यसमा, यसको एन्सर के भयो त? 4G भयो।
4G.
अब यसमा आउँछ, यो हिजै मैले पढाएँ, फ्युजको काम के हो? फ्युज भनेको एउटा के हो? फ्युज भनेको एउटा
Wire.
त्यो
वायर हो, सर्किट ब्रेकर जस्तो काम गर्छ यसले। फ्युजको काम के हो हैन? फ्युजको काम हो सर्किटलाई के गरिदिने?
सर्किट ब्रेक गर्ने,
सर्किटलाई ब्रेक गरिदिने। कुन बेला ब्रेक गरिदिने? In case of over current,
overloading त्यो भइहाल्यो नि।
ओभरलोड हुन्छ।
सर्ट सर्किटको केसमा अर कस्तो केसमा? ओभरलोडिङको केसमा यसलाई के गरिदिने?
त्यसमा
सर्ट सर्किटलाई ब्रेक गरिदिने। अब सर्किटलाई ब्रेक गर्दाखेरि फ्युजको आफ्नो प्रोपर्टी हुन्छ। फ्युजको प्रोपर्टी के हुन्छ कि यो छिटो यसको रेजिस्टेन्स के हुनु पर्यो?
High.
Resistance high हुनु पर्यो,
हो, रेजिस्टेन्स बढी हुनु पर्यो र मेल्टिङ पोइन्ट के हुनु पर्यो?
लो।
Low.
लो
लो हुनु पर्यो। नत्र मेल्टिङ पोइन्ट यदि हाई भयो भने त्यसबाट हेभी करेन्ट फ्लो हुँदा पनि त्यो के हुन्छ?
हुँदैन,
मेल्ट हुँदैन। त्यसैले हाम्रो मेल्टिङ पोइन्ट लो हुनु पर्यो, रेजिस्टेन्स हेभी हुनु पर्यो है। ल, अब हामी यो क्वेसन पनि भयो, यसको एन्सर के हो? Must have high resistance and low melting point.
High low.
अब यसको एन्सर भन त, यो लोजिकल एन्सर छ, यसको एन्सर म सोध्छु है एकजनालाई। को छ यहाँ? स्नेहा शाह। को छ स्नेहा शाह?
एन्सर
यसको एन्सर भन के हुन्छ?
0।
जिरो। कसरी?
हुँदैन जिरो सर।
म उसलाई सोधिरहेको छु है, म आफै सोध्छु। तिम्रो नाम के हो?
मेरो नाम हिमांशु हो सर।
ए ल ठिक छ, तिमी आलोक ओझाको भाइ हो? ए ल ठिक छ। त के हुन्छ यसको एन्सर भन त तिमी?
One
Greater than 1.
One answer हुन्छ सर।
वान एन्सर कसरी हुन्छ?
हुन्छ सर।
ल कसरी वान एन्सर भन्यो भन त, मलाई एक्सप्लेन गर त।
त्यो डिस्प्लेसमेन्ट त्यही नि सर्टेस्ट डिस्टेन्स नै हो, अनि डिस्टेन्स पनि त्यो सर्टेस्ट डिस्टेन्सै हो, त बराबर भइहाल्छ दुवै, रेसियो वान।
हो होइन, त्यसरी हुँदैन, यसलाई लोजिकली बुझ्नुपर्छ। त्यही हो कन्सेप्ट पढ्ने। माना एउटा ए पोइन्ट छ है, अर्को के छ? बी पोइन्ट छ। यो एउटा ए पोइन्ट र बी पोइन्टबाट जानलाई यो भनेको यसको सर्टेस्ट डिस्टेन्स भनेको के हुन्छ? सर्टेस्ट डिस्टेन्स भनेको डिस्प्लेसमेन्ट हुन्छ है, हो कि होइन?
डिस्प्लेसमेन्ट हो,
Shortest distance between any two point is a straight line and that is known as displacement.
हुन्छ।
तर यो यसबाट एबाट बी जाने अर्को पनि त बाटो छ नि। सपोज यो बाटो गयो हो नि, अर्को यो बाटो गयो, अर्को कुनै बाटो गइरहेछ, यसरी गइरहेछ। त्यो यो मान बाटो नम्बर 1 भयो, यो बाटो नम्बर 2 भयो, यो बाटो नम्बर 3 भयो, यो बाटो नम्बर 4 भयो। यो 1 2 3 4 यो सबै के हो? डिस्टेन्स नै हो कि होइन?
हो।
हो। तर यसमा डिस्प्लेसमेन्ट भनेको कुन हो? 3 हो।
क्वेसन पढ्नमा अलि मिस्टेक गरिदिएँ सर, सरी।
डिस्प्लेसमेन्ट भनेको के हो? 3 हो। अब भनिएछ ratio of distance to displacement भनेको यो त जहिले पनि के हुन्छ, यो कि योभन्दा ठुलो हुन्छ कि इक्वल टु हुन्छ, कि यसको एन्सर के हुन्छ? ग्रेटर देन इक्वल टु 1 हुन्छ है। कुरा बुझिरहेछ कि छैन?
Yes sir.
बुझ्यो सर।
हो कि होइन? अब हेर त यो डिस्टेन्स त जहिले पनि ठुलो हुन्छ, कि म्याक्सिमम के हुन सक्छ, योभन्दा के हुन सक्छ, इक्वल हुन सक्छ, त्योभन्दा त सानो हुनै सक्दैन। त्यसैले यसको एन्सर के भयो? ग्रेट। यहाँ माना अप्सन दिएको हुन्थ्यो यस्तो भने कुन लगाउने हामीले? सपोज यस्तो थियो, greater than 1, less than 1, Seema greater than equal to 1, डीमा less than equal to 1। यसको बेस्ट एन्सर कुन हुन्छ?
Greater than equal
C.
Greater than equal to 1.
to.
A number हुन्छ, greater than equal to 1।
ए नम्बरमा छ greater than equal to 1, को हो यो? सी नम्बर हुन्छ यसको एन्सर, सी नम्बर हुन्छ। किन हुन्छ कि ग्रेटर त हुन्छ हुन्छ, कुन केसमा ग्रेटर देन इक्वल टु पनि हुन सक्छ है। यो त राइट छ है, यो पनि राइट छ, यो राइट छ, तर यसको बेस्ट एन्सर, सुटेबल एन्सर कुन हुन्छ? यो हुन्छ। किन? किनकि यसमा दुवै कभर गरेको छ। बुझिरहेछ कि छैन? त मात्र राइट एन्सर हेर्ने होइन, which is the best answer हेर्ने, राइट एन्सर भन्दा पनि बेस्ट एन्सर। यो पनि राइट हो, यो पनि राइट हो, तर यसमाको बेस्ट एन्सर कुन हो? यो हो, त्यसैले यो लगाउने। बुझ्यो नि? अब बुझ्यो कि बुझेन?
बुझ्यो।
स्नेहा शाह
Yes sir.
बुझ्यो अब के हुन्छ एन्सर?
Yes sir.
ल बुझिहाल्यो भने अब अर्कोमा जाने। यही सब कन्सेप्ट त हो, यही सब कन्सेप्ट त सिक्ने। हेरिरहेको छ, डिस्टेन्स डिस्प्लेसमेन्टमा झुक्याइदियो तिमीहरूले एन्सरमा। यहीहरू सोध्छ है, खासै गाह्रो त केही सोध्दैन इन्ट्रान्समा, यही इजी इजी सोध्छ, यही कन्सेप्चुअल कुराहरू सोध्छ, अरू केही सोध्दैन। ल अब हामी आउने, यसको एन्सर के भयो अरे? ग्रेटर देन इक्वल टु 1। अब हामी नेक्स्टमा जाने। अब यसको एन्सर त कसैले भन्न सक्छ, 7 क्लासको बच्चा पनि भन्न सक्छ। यसको एन्सर भन त, म सोध्छु है एकजनालाई। सिद्धि मिश्राको छ,
म छु।
ल भन त यसको एन्सर के हुन्छ?
Greater than the density, greater density than water.
हो, आइरन बल किन सिङ्क भइहाल्छ अरे? त्यसको डेन्सिटी ग्रेटर हुन्छ। डेन्सिटी ग्रेटर भनेको, डेन्सिटी भनेको के होला? मलाई अलिकति एक्सप्लेन गर त।
उसको घनत्व।
त त्यो भनेको के?
घनत्व भनेको त्यसको गहिराई।
त्यसरी एक्सप्लेन गर्नु हुँदैन है। मान यो मोहम्मद साहिलको छ, पहिले माइक अफ गर त। अब हेरौँ है, अलिकति डेन्सिटी नै बुझेको हुँदैन के धेरैजनाले। भने डिफिनिसन रट्नु भनेकै पढ्नु होइन के, डिफिनिसन भन्दा पनि धेरै कुराहरू डिटेलमा पढ्नुपर्छ। हेर, डेन्सिटी भनेको के हुन्छ? मास बाई भोल्युम हो कि होइन? हो।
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 अब मान 1 केजीको कटन छ हो, र 1 केजीकै एउटा मेटल छ भने यसकोमा कसले बढी ठाउँ लिइरहेको छ? 1 केजीको कटन बढी हुन्छ कि 1 केजीको मेटल बढी हुन्छ?
कटनले।
ठाउँमा स्पेस कसले बढी दिन्छ?
कटन।
स्पेसमा कटन बढी हुन्छ।
कटन त ठुलो हुन्छ नि, एक केजी त लगभग एक झोला भइहाल्छ, तर त्यही मेटल भनेको हातमा तिमी उठाउन सक्छौ कि सक्दैनौ?
सकिहाल्छु।
हेर त मास त त्यही सेम छ, तर भोल्युमको के आयो? अब भोल्युम बढी छ भने डेन्सिटी के छ यसको? कम छ, हो कि होइन? तर भोल्युम कम छ, भोल्युम भनेको कम ठाउँ लिइरहेको छ कि स्पेस कम लिइरहेको छ भने त्यसको डेन्सिटी बढी छ। भनेको के? मेटल डेन्स छ, डेन्स छ मेटल, यो के छ? डेन्स छ भनेको त्यसको मोलिक्युल्सहरू के छ? मोलिक्युल्सहरू कम्प्याक्ट छ के, कम्प्याक्ट छ भनेको नजिक नजिक छ कि, एकदम मोलिक्युल्सहरू नजिक नजिक छ।
क्लोजली प्याक।
तर यसको यो डेन्स छैन, त्यसको मोलिक्युल्स के होला? अलि टाढा टाढा होला, त्यही भएर त्यसको के छ? डेन्स छैन। डेन्सिटी भनेको यो हो के खासमा, पुरा बुझ्यो नि?
Yes sir.
ल अब हामी आउने अर्कोमा। यो सिम्पल कुरा भयो, तर यो पनि थाहा हुँदैन धेरैजनालाई, यो कुरा पनि जान्ने। ल अब हामी आउने केमा? अर्को क्वेसनमा। अर्को क्वेसनमा के छ? ग्रेटर भयो यसको एन्सर। अब echo is the phenomena of के हुन्छ? इको कति बेला हुन्छ? Echo
Reflection.
त्यो साउन्ड रिफ्लेक्ट भइहाल्छ तब।
Reflection.
Echo is the phenomena of reflection है।
Sound.
त्यो कुरा लेख्ने, रिफ्लेक्ट हुन्छ नि त इको आउँछ नि, साउन्ड गएर टक्रायो कुनै ठाउँमा अनि गएर रिफ्लेक्ट भयो, त्यही भएर त्यसलाई हामी इको भन्छौँ। यहाँ कुनै अब त्यो राखिदियो तिमीले, के राखिदियो रे? कुनै अब्जेक्ट राखिदियो जहाँबाट साउन्ड टक्राएर आउँछ। मान कुनै अब्जेक्ट छ, कहिले कहिले यहाँबाट पनि क्वेसन बनाउन सकिन्छ। जस्तो कसरी क्वेसन बनाउन सकिन्छ तिमीले? यो मान यो अब्जेक्ट, कुनै अब्जेक्ट छ, कुनै यहाँ साउन्डको सोर्स छ। अब साउन्डको सोर्स यहाँबाट यहाँ गएर टक्रायो, फेरि रिटर्न आउँछ त्यही बाटो।
हो कि होइन? त त्यो कसले गर्दा भयो? यो साउन्डको रिफ्लेक्सनले गर्दा सुनिन्छ कि नै? तिमी यहाँ हेलो भन्छौ भने केही सेकेन्ड पछि त्यो के हुन्छ? हेलो यहाँ सुनिन्छ तिमीलाई। त त्यो के भयो? यो साउन्ड गयो यहाँ टक्रायो, त्यसपछि यो फेरि यहाँ रिटर्न भएर तिमीलाई सुन्यो। कहिले कहिले यहाँ डिस्टेन्स दिइहाल्छ, त्यो निकाल्न सकिन्छ है, त्यो सकिहाल्छ, तिमीले डिस्टेन्स दिइहाल्छ अनि भन्छ कति सेकेन्ड पछि तिमीलाई सुन्छ है। त्यसमा पनि अब त्यो म पढाउँछु, त्यो रिलेटिभ मोसन भन्ने छ, त्यहाँ एकचोटि त्यो क्वेसन गराइदिन्छु है। ल अब आउँछ हामी यो the recoiling of gun is based upon. Recoiling भनेको के हो? रिकोइलिङ भनेको बन्दुक चलाउँदाखेरि होइन, त्यो बन्दुक पछाडि आउँछ नि होइन, त्यसलाई
हो।
अँ।
रिकोइलिङ भन्छ। त रिकोइलिङ भनेको कुन हो? कुन प्रिन्सिपलमा बेसिस छ?
Law of conservation of momentum.
मोमेन्टमको।
Momentum हो, good. Law of conservation of energy हुँदैन हुँदैन, किनकि इनर्जी भनेको neither can be created not destroy, त्यो कुरा कन्सेप्ट आउँदैन। त्यो जति फोर्सले हुन्छ नि, के भन्छ, जति त्यो अगाडि स्पिडले निस्किरहेको छ नि, त्यही स्पिडको अपोजिट रियाक्सनले गर्दा हामी कोइल पनि के हुन्छ, बाहिर जान्छ। त यो न्युटन सेकेन्ड ल हो, law of conservation of momentum याद गरिहाल्ने। ल अब यो आउने, यो भन त यसको के हुन्छ एन्सर? पछि यो केमिस्ट्री कति number?
B number. B number.
B number.
Number root under T.
B number. यसको फर्मुला के हुन्छ? VRMS equals to root under 3KT by M, where के भनेको के हो?
1.
के भनेको के? बोल्ट्जम्यान्स कन्स्ट्यान्ट हो। र टी भनेको एब्सोल्युट टेम्परेचर। यो लेखिहाल्ने फर्मुलाहरू जरुरी छैन यही क्वेसन सोध्छ, तर यो रिलेटेड जे पनि सोध्न सक्छ है। त कुनै एउटा क्वेसन प्रिपेयर गरिरहेको छ नि त त्यसको रिलेटेड जम्मै इन्फर्मेसनहरू याद हुनु पर्यो या थाहा हुनु पर्यो कि त्यो पछि त्योबाट त्यो रिलेटेड जे क्वेसन सोध्यो भने त्यो क्वेसन हामी गर्न सक्छौँ। त्यही भएर त्यो क्वेसनहरू हामी त्यस क्वेसनको रिलेटेड हरेक इन्फर्मेसनहरू लिनुपर्छ। अनि यहाँ एम भनेको मास है। अब मान यो के त आफ्नो ठाउँमा कन्स्ट्यान्ट नै हुन्छ, यो बोल्ट्जम्यान कन्स्ट्यान्टको के हुन्छ तिमीलाई फिक्स्ड भ्यालु हुन्छ, त्यो फिक्स्ड भ्यालु पनि हुन्छ, त्यो कन्स्ट्यान्ट भइहाल्यो। र टेम्परेचर यहाँ सोधिरहेको छ प्रोपोर्सनल टेम्परेचरसँग भने यहाँ मासलाई कन्स्ट्यान्ट एज्युम गर्यो भने यो के भएर आउँछ? VRMS is directly proportional to root T आयो कि आएन?
आयो।
हो, त यहाँ रुट टी याद गर्ने अनि अगाडि बढ्ने। अब यसमै सोधियो माससँग कस्तो हुन्छ भने के भन्ने? VRMS is directly proportional to, inversely proportional to के?
Mass.
Root mass. VRMS in inversely proportional to 1 by के? Root M.
Root mass.
यहाँ छ कि छैन?
A root mass.
बुझ्यो?
Yes sir.
यस्तै यस्तै कुरामा घुमाउन सक्छ है, जरुरी छैन यही छ, तर कुनै क्वेसन गरिरहेको छ भने त्यसको जस्तै तिमीहरू पछि पनि तयारी गर्छौ नि कुनै कुराको हो, लोकसेवाको त या जेईको, त्यसमा एउटा क्वेसन तिमी पढिरहेको छ नि त त्यो रिलेटेड चारवटा एक्स्ट्रा क्वेसन तिमी त्यहीँबाट आफैले बनाऊ अनि आफै खोज त्यसको एन्सर। त्यसपछि तिम्रो तयारी यस्तो मजबुत भइहाल्छ भने कहीँबाट क्वेसन दियो नि तिमी गर्न सक्छौ है। तर एउटा एउटा क्वेसन सोल्भ गर्यो अनि अगाडि बढिहाल्यो भने त्यो हुँदैन, त्यसको रिलेटेड नेक्स्ट क्वेसन पनि के सम्भावना सोध्ने सम्भावना छ भनेर हामीले पहिलेदेखि इस्टिमेट गर्ने, पहिलेदेखि त्यसको तयारी गर्ने भने हामी सक्छौँ है। अब यो भन त टु ट्युनिङ फर फ्रिक्वेन्सी 8 छ भने नम्बर अफ बिट्स पर सेकेन्डको यसको फर्मुला के हो?
F1 minus F2.
सेकेन्डको formula modulus F1 minus F2 हो फर्मुला है। मोडुलस भनेको प्लस आउँदा माइनस बनाइदिने, माइनस आउँदा सरी प्लस आउँदा प्लस नै हुन्छ, माइनस आउँदा प्लस बनाइदिने। भनेको कति छ? 512 माइनस 518 कति भयो? -6 भयो।
Minus
-6लाई मोडुलसले गर्दा 6 भइदियो भनेको 6 एन्सर हो।
हो।
यसको एन्सर राइट एन्सर 6 भयो। ल अब भने हामी अर्कोमा जाने। बुझिरहेछ है?
Yes sir.
यो भनेको number of beats per second हो। अब हामीले अर्कोमा जानुपर्छ।
यो भन त यो के हुन्छ, यो कन्सेप्ट, यसको एन्सर को भन्छ? म सोध्छु है एकजनालाई। वैभव झा को हो?
हजुर सर। हेलो।
के हो यसको एन्सर भन त?
Kinetic energy.
Kinetic energy कसरी भन्यो ल भन त, के हो लोजिक?
त्यो हाइएस्ट पोइन्टमा छ अनि कोलाइजन अफ मलिक्युल धेरै हुन्छ त्यो भएर।
ल अर्को यो सृजना शाह को हो?
सर.
यसको एन्सर के हुन्छ?
Potential energy.
हो, माइक अफ गर है, अरूजना माइक अफ गर। हिमांशु ओझा तिमीहरूले माइक अफ गर है। यसको एन्सर के हुन्छ? पोटेन्सियल इनर्जी हुन्छ है। यसको लोजिक अब हेर्ने, लजिक के हुन्छ भनेको यस्तो हुन्छ है। यसमा भन्छ नि make the sum of kinetic energy is equals to sum of kinetic energy plus mechanical, sum of kinetic plus potential equals to mechanical energy. Mechanical इनर्जीलाई के भागमा बाँड्न सक्छ भनेको sum of kinetic energy plus potential energy हो। पोटेन्सियल इनर्जीको अब जस्तै काइनेटिक इनर्जीको फर्मुला के हुन्छ? 1/2 mv square हो। पोटेन्सियल इनर्जीको फर्मुला के हुन्छ? mgh।
GH.
कुनै बडी रेस्टमा छ भने उसँग, कुनै बडी रेस्टमा छ, ऊ हाइटमा छ, कुनै सर्फेसभन्दा हाइटमा छ भने उसँग पोटेन्सियल इनर्जी छ। कुनै अब्जेक्ट के छ? मोसनमा छ भने त्योसँग पोटेन्सियल इनर्जी हुन्छ। मान यहाँ आयो, मान तिमी बडीलाई, कुनै बडीलाई फालियो, माथि फाल्यो है। मान बडी अहिले यहाँ छ, कुनै बडी यहाँ छ भने यसको पोटेन्सियल इनर्जी पनि जिरो, अहिले रेस्टमा छ भने काइनेटिक इनर्जी पनि जिरो छ कि छैन? छ। अब तिमीले यसलाई माथि फाल्यो, यसरी माथि फाल्दाखेरि के भयो? कुनै न कुनै भेलोसिटीले फाल्नु पर्यो भने त माथि जान्छ। You equals to केही भयो, 10 मिटर पर सेकेन्ड छ सपोज, भनेको यो यहाँ आउँदाखेरि यसको भेलोसिटी के हुँदै जान्छ? घट्दै जान्छ, घट्दै जान्छ। फाइनली यहाँ आएर के भइदियो? यो you equals to zero भयो कि भएन? भयो। You zero हुँदाखेरि के भयो हामीसँग? काइनेटिक इनर्जी त जिरो भइदियो, किनकि बडीसँग मास के छ, बडीसँग अब भेलोसिटी नै छैन, भेलोसिटी नै छैन भने काइनेटिक इनर्जी जिरो भयो। तर उसले के गरिदिइहाल्यो? केही न केही हाइट एटेन्ड गर्यो कि गरेन? यो हाइट उसले गर्यो। हाइट एटेन्ड गर्ने बित्तिकै उसँग पोटेन्सियल इनर्जी भइदिन्छ। भनेको यहाँ सुरुमा के थियो? सुरुमा अब्जेक्टलाई राख, अहिले केही थिएन भने सुरुमा इनिसियली फाल्दा काइनेटिक इनर्जी के थियो? पुरै पुरै उसँग काइनेटिक इनर्जी थियो र पोटेन्सियल इनर्जी के थियो? जिरो थियो, किनकि हाइट थिएन, हो कि होइन? यो थिएन, यो थियो। अब यहाँ के हुँदै जान्छ? यो बिस्तारै बिस्तारै यो सबै आफ्नो काइनेटिक इनर्जीलाई पोटेन्सियल इनर्जीमा ट्रान्सफर गर्दै जान्छ। यो बडीको पुरै potential energy converts into kinetic energy. अब यो पोइन्टमा आउँदा यो हाइएस्ट पोइन्ट हो नि, यो हाइएस्ट पोइन्टमा के हुन्छ? यो बडीको पुरै काइनेटिक इनर्जी पोटेन्सियल इनर्जीमा कन्भर्ट भइदिन्छ, हो कि होइन? किनकि ऊ बडीसँग अब के छैन? भेलोसिटी छैन, भेलोसिटी छैन, तर के भइहाल्यो? उसँग हाइट एटेन भइहाल्यो। त यसमा के हुन्छ? हरेक ठाउँमा यो हरेक पोइन्टमा के हुन सक्छ? तिम्रो पोटेन्सियल इनर्जी गेन गर्दै जान्छ, यो ठाउँमा पोटेन्सियल इनर्जी गेन गर्दै जान्छ, तर काइनेटिक इनर्जी उसले लुज गर्दै जान्छ। तर हरेक ठाउँमा त्यसको यो जस्तै पोइन्ट दिइहाल्यो यस्तो ए बी सी डी ई। अब यसमा यहीँबाट क्वेसन के बनाउन सक्छ? What is the potential energy and potential energy at point A and B? के हुन्छ दुवैको potential, sorry, what is the mechanical energy at point A and B भनेको के हुन्छ? के हुन्छ भन त? ए र बीमा मेकानिकल इनर्जी कस्तो हुन्छ? बराबर हुन्छ कि अनइक्वल हुन्छ कि कस्तो हुन्छ? कसैले एकजनाले भन मलाई। बुझेन?
No sir.
बुझेन भने फेरि भन्छु है। हेर, यो पोइन्टमा तिम्रो के भयो अरे, फेरिदेखि सिकाउँछु है, अलिकति राम्ररी बुझौँ है। फेरिदेखि सिकाउँ है अलिकति। मान कुनै यसरी यो ग्राउन्ड जिरो लेभल छ, ग्राउन्ड लेभल छ, कुनै भेलोसिटी कुनै अब्जेक्टलाई you velocity 10 metre per सेकेन्डले फाल्यो त अहिले योसँग त यो यहाँ छ नि, अहिले फाल्दाखेरि के भयो? यो काइनेटिक इनर्जी छ, पोटेन्सियल इनर्जी छ कि छैन? उसँग छ कि छैन? छैन।
छैन।
किन छैन? किनकि उसँग हाइट छैन।
छैन।
ठिक। अब यो पोइन्टमा आयो, यो पोइन्टमा आउँदाखेरि अब हेर यो पोइन्ट अहिले जिरो पोइन्ट छ भने यससँग केही न केही के छ? मेकानिकल इनर्जी निकाल्यो भने kinetic energy plus potential energy. अब यो त जिरो छ, खालि यही छ। अब यो पोइन्टमा आउँदाखेरि ए पोइन्टमा योसँग अब के छ? यहाँ त केही न केही छ, काइनेटिक इनर्जी पनि छ प्लस पोटेन्सियल इनर्जी छ। तर यो जुन छ नि यो मेकानिकल इनर्जीसँग नै बराबर हुन्छ क्या, किनकि यो पोइन्टमा यसको छ काइनेटिक इनर्जी छ तर पोटेन्सियल इनर्जी छैन। अब यो बडीले के गर्दै गयो? काइनेटिक इनर्जी गेन गर्दै गयो, kinetic energy sorry potential energy gain गर्दै गयो र काइनेटिक इनर्जी लुज गर्दै गयो। भनेपछि यसको यो घट्दै जान्छ अनि यो के हुन्छ? बढ्दै जान्छ कि जाँदैन? जान्छ।
जान।
तर ओभरअल यसको सम के छ? ओभरअल सम पहिलेको जतिकै छ कि छैन? पहिले जतिकै छ। फेरि पोइन्ट बीमा गयो, फेरि पोइन्ट बीमा के हुन्छ? यसको kinetic energy plus potential energy दुवै छ, त्यो यो घट्दै जान्छ, यो बढ्दै जान्छ। फाइनली यो पोइन्ट सी पोइन्टमा पुग्दाखेरि के भयो हाम्रो? सी पोइन्टमा पुग्दाखेरि के भयो? पुरै काइनेटिक इनर्जी प्लस पोटेन्सियल इनर्जीमा हामीसँग काइनेटिक इनर्जी के भइदिन्छ? जिरो। तर यसको सम जुन छ त्यो के हुन्छ? फेरि मेकानिकल इनर्जीसँग नै इक्वल हुन्छ, हो कि होइन? हाम्रो कुनै पनि अब्जेक्टलाई मोसनमा फाल्दा त्यसको जुन छ नि यसमा लेखिन्छ कि the mechanical energy is conserve भनेको केले भनिन्छ कि the mechanical energy is always constant भनेको कुनै पोइन्टमा यो यसको बाटोको कुनै पोइन्टमा मेकानिकल इनर्जी के हुन्छ? अलवेज पनि कन्स्ट्यान्ट हुन्छ। अब त्यसमा हुन्छ कि मेकानिकल इनर्जी भनेको सम हो कसको? पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जीको। के हुन्छ कि काइनेटिक इनर्जी पोटेन्सियल इनर्जीमा ट्रान्सफर हुँदै जान्छ र यसमा के हुन्छ? फेरि तल खस्ने बेलामा के हुन्छ? पोटेन्सियल इनर्जी के हुन्छ? काइनेटिक इनर्जीमा कन्भर्ट हुँदै जान्छ। तर यो दुवैको सम जहिले पनि के हुन्छ? इक्वल हुन्छ के। कुरा बुझ्यो अब?
Yes sir.
ल, यसबाट पनि कहिले कहिले क्वेसन बनाइदिन्छ है।
Yes sir.
यो अलिकति कन्सेप्ट बुझ्ने। यसमा के हुन्छ? कुनै पनि पाथमा, त्यो पाथको कुनै पनि पोइन्टमा mechanical energy is always constant. The point is that kinetic energy is transfer to potential energy during होइन अपवर्ड कन्डिसन, जब माथि गइरहेछ भने। डाउनवर्ड केसमा के हुन्छ? Potential energy is being transfer to kinetic energy, हो कि होइन? हो।
हो सर।
त्यसैले अब हाइएस्ट पोइन्टमा हाम्रो के छ? हाइएस्ट पोइन्टमा जाँदाखेरि अब क्वेसनले सोधेछ हाइएस्ट पोइन्टमा, हाइएस्ट पोइन्ट भनेको कुनै अब्जेक्टलाई थ्रो गर्दाखेरि हाइएस्ट पोइन्ट त्यसको कहाँसम्म जान सक्छ? जुन बेलासम्म उसँग भेलोसिटी छ त्यो बेलासम्म त्यसको, जुन बेलासम्म उसको भेलोसिटी छ त्यति बेलासम्म माथि जाँदै जान्छ। जुन बेला उसको काइनेटिक इनर्जी खत्तम भयो त्यो बेला त के हुन्छ? माथि गएर रुकिहाल्छ, हो कि होइन?
हो।
यो गएर यहाँ खत्तम, यहाँ रुक्यो कि रुकेन? त्यो यसको हाइएस्ट पोइन्ट भयो, हाइएस्ट एटेन्डेबल पोइन्ट भन्छ कि। अब प्रोजेक्टाइल मोसन पनि पढाउँछु भने प्रोजेक्टाइल मोसनमा यसरी हुन्छ कि यो यसरी हामी सिधा नफालेर यसरी फाल्छ भनेपछि यो केसमा यसको म्याक्सिमम एटेन्डेबल हाइट यो छ कि छैन? अब हामी पछि पढ्छौँ भेक्टर भनेको, भेक्टरमा मान कुनै यस्तो छ, यस्तो भेक्टर छ भने हामी can transform into two parts. मान यो ठिटा छ भने, यो एफ छ भने यसलाई हामी एफ कस ठिटा लेख्छौँ, एफ साइन ठिटा लेख्छौँ। भनेको यो भेक्टरलाई रिजल्भ गरिदिन्छौँ के, यो भेक्टरलाई रिजल्भ गर्छौँ। त्यस्तै गरी यो ठाउँमा आउँदाखेरि यसको के छ? यसको काइनेटिक इनर्जी जिरो छ, तर यहाँ के छ? यसको यो तलवाला पार्ट के छ? यो वाला पार्ट हरिजेन्टल पार्ट जिरो भइहाल्यो, तर यो भर्टिकल पार्ट अहिले छँदैछ। अहिले म प्रोजेक्टाइल मोसन पढाउँछु भने सबै क्लियर हुन्छ है। अहिलेको लागि यति बुझ्ने कि यो पोइन्टमा जाँदाखेरि यसको भेलोसिटी जिरो भइदिन्छ। कुन भेलोसिटी? हरिजेन्टल भेलोसिटी, तर भर्टिकल भेलोसिटी हाम्रो हुन्छ। अहिले म प्रोजेक्टाइल मोसन पढाउँछु है। प्रोजेक्टाइल मोसन पढ्नुपर्छ तिमीहरूले क्लास 11मा जाने बित्तिकै केमा? मेकानिक्समा। अहिलेको लागि के भयो हाम्रो हाइएस्ट पोइन्टमा total energy of the body is equals to के हुन्छ भन त?
Potential energy.
Potential energy, good. अब आउने यो भन, यसमा के हुन्छ? यसको एन्सर के?
Fusion.
A number.
Fusion.
Fusion हुन्छ है।
फ्युजन।
अब एउटा हाइड्रोजन सन भनेको मात्र के हो? पुरै के हुन्छ यसमा? हाइड्रोजन ग्यास हुन्छ। अब हाइड्रोजन हाइड्रोजन छ होइन, त हाइड्रोजन र हाइड्रोजन मिल्छ अनि मिलेपछि के हुन्छ? हिलियम ग्यास बन्छ के। अनि त्यो हिलियम प्लस के हुन्छ? इनर्जी रिलिज हुन्छ। त्यो इनर्जी भनेको कुन रियाक्सनले गर्दा हुन्छ कि हाइड्रोजन हाइड्रोजन मिलेर जुन बन्छ नि त्यसलाई फ्युजन भन्ने हो कि होइन? जुन बेला टुक्रिन्छ नि जुन बेला मिल्छ त्यो बेला फ्युजन हुन्छ, जुन बेला टुक्रिन्छ भनेको ब्रेकडाउन हुन्छ, जस्तै युरेनियमहरू होइन, त्यो बेला ब्रेक हुँदा पनि के हुन्छ हाम्रो?
Fission.
Fission.
Fission हुन्छ है। त्यो बेला पनि इनर्जी निस्किन्छ। अब त्यो कसरी निस्किन्छ? E equals to MC square, आइन्स्टाइनले भनेअनुसार उसको मास घट्छ, त्यही मास कन्भर्ट भइदिन्छ इनर्जीमा है। हामी यसबाट के सोध्न सक्छ क्वेसन? एटम बम हो, कुन प्रोसेसमा आधारित छ?
Equal to MC square होला त्यो।
फिजनमा। के छ?
Fission.
त्यो
फिजनमा आधारित छ भने हाइड्रोजन बम केमा आधारित छ?
फ्युजनमा।
फ्युजनमा।
Fusion.
फ्युजनमा है। त्यो हाइड्रोजन बम फ्युजनबाट हुन्छ। अनि तर यसको लागि आफ्नो कन्डिसन छ कि यसको लागि धेरै टेम्परेचरहरू चाहिन्छ। अब त्यो त्यस्तो टेम्परेचर हामी कि ल्याबबाट गर्छौँ कि म्यानुअली, सनमा त आफै टेम्परेचर बढी छ होइन। अब हाइड्रोजन प्लस हाइड्रोजन रियाक्ट गर्नलाई त टेम्परेचर चाहिन्छ, अरू सर्टेन कन्डिसनहरू छ, त्यो कन्डिसनहरू फुलफिल भयो मात्रै रियाक्सनहरू हुन्छ है। त्यो कुराहरू पनि बुझ्ने। तर एउटा कुरा यहाँ के भन्ने, एटममा कुन एटममा के हुन्छ? टुक्रिन्छ। जस्तै युरेनियम त्यहाँ रियाक्सन हुन्छ, युरेनियम राखेको हुन्छ, युरेनियम टुक्रेपछि त्यहाँ मास लस भयो, त्यो मास नै लस कन्भर्ट भयो केमा? इनर्जीमा। त्यहाँ एटम बम फिजनमा आधारित छ भने फ्युजनमा के आधारित छ? Hydrogen bomb. बुझ्यो? हेर यहाँबाट पनि हामीले एक दुईटा रिजन थाहा पायौँ, यसको एमसिक्यू थाहा पायौँ। सनमा के हुन्छ? फ्युजन हुन्छ। ल यसको भन त एसआई युनिट अफ वेट के हुन्छ?
Newton.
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 Newton. SI unit of mass is भनेको न्युटन। अब वेट भनेकै के हो? खासमा वेट भनेकै के हो?
Mass.
फोर्सै हो।
Force.
Weight equals to mass into gravity, mass into acceleration due to gravity, mass into acceleration due to gravity.
Gravity.
अब यसको युनिट छ के? फोर्स जस्तै भएको भएन, फोर्सको भनेको मास इन्टु एक्सेलरेसन भयो, भनेको KG meter per second square हो कि होइन? अब यसको पनि KG meter per second square हो कि होइन? त यो दुवैको युनिट के छ? यो यसलाई सर्टकटमा हामी के भन्छौँ? न्युटन भन्छौँ नि, त यसलाई पनि न्युटन भन्ने हो कि होइन?
Oh,
कुनै पनि वेटको डिफिनिसन के हो?
yes, sir.
कुनै पनि अब्जेक्टले त्यो अब्जेक्टलाई आफूतर्फ तानिरहेको त्यो बिचमा, जस्तै माने यो हेभेनली बडी छ अर्थ, अनि यो अब्जेक्ट छ, यो अब्जेक्ट छ, यो दुवैको बिचमा लाग्ने फोर्स अफ एट्र्याक्सन भनेकै के हो? त्यसको वेट हो, हो कि होइन? लाग्ने फोर्स अफ एट्र्याक्सन भनेकै के हो? वेट हो। अस्ति एप्यारेन्ट वेट पढाउँदा तिमीलाई मैले एउटा कुरा के पढाएको थिएँ कि जस्तै यो वेट मसिन छ नि, तिमीले यहाँबाट यसलाई के गर्यो, तिमीले यहाँ फोर्स तिमीले दियो, त्यसको नाप्छ कसरी त? त्यसको रियाक्सन फोर्स यसले नाप्छ है। त न्युटन थर्ड ल युज गर्यो कि action has equal, every action has equal and opposite reaction, त्यही रियाक्सन फोर्स मेजर। तिमीले यो वाला फोर्स मेजर गर्दैन मसिनहरूले, कुन वाला फोर्स मेजर गर्छ? यो रियाक्सन फोर्स मेजर गर्छ है। त्यो कुरा पनि ध्यान हुन्छ है। कुरा बुझ्यो नि? त्यो पनि थाहा हुनु पर्यो। मैले के गरिरहेको छु, तिमीलाई एउटा क्वेसन सिकाइरहेको छु, त्यो क्वेसन रिलेटेड डिफ्रेन्ट कन्सेप्टहरू छ, के कसरी एप्रोच गर्ने त्यो पनि सिकाइरहेको छु। एउटै क्वेसन मात्र फोकस हुने होइन है, त्यस रिलेटेड के के क्वेसन सोध्न सक्छ हामी जान्ने त्योमा पनि। अब यो त यसको के हुन्छ, यसको एन्सर साइक्लोन जस्तो छ है। Sudden fall in barometric height is in, यो खासमा केमिस्ट्री क्वेसन हो, त्यसमा खासै फरक।
A number.
यसको एन्सर हुन्छ साइक्लोन है। अब साइक्लोनमा खासमा हाइट धेरै फल भयो होइन, Barometric height indication, barometric height cyclone हुन्छ है। यसको एन्सर रट्ने खाले छ। अब यसमा आउने त यसको एन्सर भन त मलाई, यसको एन्सर के? क्वेसन नम्बर 16 को
B number.
Be number.
B number.
277 Kelvin.
के हुन्छ? हामीले त पढेको छौँ केमा कि density of water is maximum at,
4 degree Celsius.
277 Kelvin.
density of water is maximum at
4 degree Celsius.
4 degree Celsius
4 degree.
4 degree Celsius
4.
4 degree Celsius.
होइन? अब यहाँ डिग्री सेल्सियसमा हेर्ने अप्सन कुनै मिलिरहेको छैन, यो डिग्री सेल्सियसमा यो मात्र छ, जिरो त हुँदैन, अरू कुनै छ त यो त भएन, यो क्यान्सल भयो। अब रह्यो कुरा हाम्रो कुन हुन्छ त 0 डिग्री बराबर कति, 0 डिग्री सेल्सियस बराबर कति हुन्छ? 0 डिग्री सेल्सियस बराबर कति भयो? 273 केल्भिन भयो है। त 4 डिग्री सेल्सियस बराबर कति हुन्छ? 4ले एड गरिदिने, 273 प्लस 4 भनेको के हो? 277 केल्भिन है। कुरा बुझ्यो नि?
Yes, sir.
त्यसैले त्यसको एन्सर भयो 277 केल्भिन।
अब यो भनेको केमिस्ट्रीको कुराहरू हो। हामी अब हेरिहाल्ने यसमा के कस्तो छ, लास्टमा जाने, कुनै एन्सर मिस्टेक त छैन भनेर हेरिहाल्ने। ल हाम्रो सबै ठिक छ है, करेक्ट। यसको एन्सर 4G हुँदैन है, अलिकति मिस्टेक छ, यो जी हुँदैन, यसको एन्सर मिस्टेक छ, 4G म सच्याउन लगाइदिन्छु है। बाँकी सबै ठिक छ, कुरा बुझ्यो नि? ल बाँकी सबै ठिक छ है। यसको नि एन्सर साइक्लोन हुन्छ, यसको एन्सर स्टर्म लेखेको छ। यसमा पनि म हेर्छु है, त्यसले यो खासमा यो क्वेसन नै बन्दैन कि अहिलेको लेभलको लागि। ल अब हामी यो क्विज गरिसकेपछि तिमीहरूको इक्जाम आएको थियो र इक्जाम आएको थियो है, कुन इक्जाम आएको थियो? मोडल क्वेसन सेट कसले कति स्कोर गर्यो भन त, सबले आफ्नो आफ्नो मार्क्स भन त।
83 मेरो थियो।
मेरो 91।
हाइएस्ट कसको थियो? 91।
83 मेरो।
एकछिन है, म अहिले यहाँ नाम हेर्दै भन्छु है। अलि हाम्रो इन्ट्रोडक्सनै भएको छैन राम्ररी, को कहाँबाट छ कहाँ, त्यो अलिकति जानौँ है। अहिलेको लागि आज हामीले हाम्रो कोर्स फिजिक्सको कोर्स अगाडि नै छ, त्यसको लागि टेन्सन लिनु पर्दैन, कुरा बुझ्यो नि? अब हामी वर्क इनर्जी एन्ड पावरमा पढ्छौँ आजको, त्यो भयो। क्विजको क्वेसनहरूले पनि हामीले सेट टूको क्वेसनमा यही क्वेसन जस्तो थियो है, धेरै जस्तो यही सेटबाट थियो कि नै, जस्तै यही क्वेसन छ, सेन्ट्रिपिटल फोर्स गऱ्यौँ, यो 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 ल फिजिक्सकै पुरै क्वेसन छ त। ल ठिक छ है, हामी यो सबै गरिसकेका छौँ। अब म आउँछु अलिकति यसमा। आदित्य बस्नेत,
हजुर दाइ।
कति मार्क्स आयो?
83।
83। कुन कलेज, कुन स्कुल हो?
10 पढेको भन्नुभयो?
हजुर हजुर।
राष्ट्रिय विभूति सामुदायिक शिक्षा सदन।
ए ल सुजाता, तिमी यो भिडियो अब अफ गर्दा हुन्छ है, रिकर्डिङ स्टप गर्दा हुन्छ।
ल।
हेलो।
हुन्छ हुन्छ।
ल अनि आँचल,